आज चाहिँ भन्छ उसको लभ
लभ स्टोरी। अनि तिमी बिहे नगर्ने? मायामा धोका त खाइसक्यो।
प्लस उसको अर्कै बोयफ्रेन्ड रहेछ।
मार्छु काट्छु भनेपछि तिमीलाई डर लागेर।
के भन्नु होइन, रोएको म होइन त्यो दिनमा।
नामै लिइदिएको।
Sorry sorry.
अनि भोइस मेसेज रुँदै गरेको थिएन उसले। त दुनियाँ केटीसँग बोल्ने होइन।
त्यसकै भोलिपल्टदेखि लास्टै इग्नोर के भन्नु।
र लुना इज त एकदम राम्रो भइसक्यो हेर्नु।
ल सुरु भइसक्यो होइन?
छैन।
ए।
अनुहार कस्तो देखेको छ?
राम्रो देखिया क्या थु छ्या। लुना छिटो।
रुक्ने।
भयो।
ह्यान्ची देख्नु परेन।
खाने खाने पनि ह्यान्ची रे।
So hello everyone and नमस्ते एन्ड लासो फाफुला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। सबैजना सन्चै छन् यहाँ। सन्चै नभएको भए यहाँ अब यस्तो भ्लग बनाउनु आउने थिएन। अनि फाइनली लभ स्टोरी हो नि आज स्योर। त अनि अस्तिको त्यो भाइले चाहिँ कहानी सुनाएको थियो नि त सबै। अनि होइन आज मेरो फेस कस्तो देखेको। अनि सो त्यहाँ चाहिँ सबैले राम्रो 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 कमेन्ट गरिदिनु भएको थियो। तिमीले पढाएको थियो?
अलिअलि मात्रै पढाउनु पनि।
अलिअलि मात्रै पढेको र। अनि आज चाहिँ अस्ति चाहिँ अब उसको कहानी सुनायो, उसले के के भोगेको थियो होइन। अनि अब उसले आज चाहिँ भन्छ उसको लभ
लभ स्टोरी।
कोक, धेरै कोक खायो हामीले।
लभ स्टोरी सुनाउन रेडी गाइज? रेडी भाइ?
एकदम।
पहिला धनक्क धन्काउने होइन, अगाएपछि अनि भन्ने मनको कुरा सब खोलिदिने होइन त?
अनि रनक
कि खाली पेटमा खाए अब खाली पेटमा भन्यो भने त बिचरा भाइलाई रुँदैन होला। कहानी भन्दा भन्दा न इमोसन भएर न रोइदिने हो कि जस्तो लाग्छ मलाई त। अब त्यो त अब बिहे गऱ्यो भने यो त अब छक्का भन्छ अब। हो कि होइन?
हो।
मतलब अब यो भाइले के अब बिहे नै नगर्ने भन्छ, गर्लफ्रेन्ड चाहिँ बनाउने, बिहे चाहिँ नगर्ने। वाइ? किन?
परिस्थिति आयो भने बनाउँला, नत्र नबनाउनु।
यतिकै यतिकै बिहे नगर्ने?
बिहे पनि नगर्ने, गर्लफ्रेन्ड पनि नबनाउने परिस्थिति आयो भने।
परिस्थिति होइन कि पछि गएर भइहाल्यो भन्ने चाहिँ कुरा होइन।
हुनै दिन्न।
गाइस खानामा चाहिँ होइन भेजिटेरियन आलु र मटर अनि त्यसपछि अन्डा, यति मात्रै।
तिमी अब बिहे नै नगर्ने?
सिम्पल।
हँ? अब यो भाइ भन्छ अब बिहे नगर्ने। अब उसले बिचरा एउटा केटीलाई मन पराएको थियो है, त्यो केटीले छोडेर धोका दिएपछि यो भाइको मन टलक्कै टुटेको, आइनो फुटे जस्तो प्लाट्टै फुटिदिएको मनभित्र है।
एकचोटि दुईचोटि।
हुँ?
एकचोटि दुईचोटि होला।
दुईचोटि।
दुईचोटि दुईचोटि। अनि कतिको एक्साइटेड छौ लभ स्टोरी सुनाउनलाई? खाना पनि आइस भइसक्यो रहेछ।
के गर त्यो केटी तिमीसँग फेरि झुकेर आयो भने तिमी के गर्छौ?
दोधारमा पर्छु।
दोधारमा उसले के गर्यो होइन, अहिले तिम्रो यत्रो छ होइन, पछि गएर त्यो केटीले अर्को अर्को केटासँग बिहे गरेर तिमीसँग आयो भने तिमी के गर्छौ?
एक्सेप्ट गरिदिन्छु होला सायद, के गर्दैन होला, म गर्दैन होला सायद। खै के हुन्छ मेरो मनमा मनमा छ पनि छैन पनि के भन्नु अब त।
पहिला अर्को केटासँग अर्को केटासँग गएर आउँदा नि एक्सेप्ट गर्छ भनेपछि
सक्छु होला गर्न सायद।
यस्तो लोयल यो भाइ यार, मा कसम। मतलब अरूसँग गएर बिहे गरेर गएर आएर नि मतलब तिमीले यसो गर्ने धेरै चान्स छ।
सक्छु होला सायद नि, अहिले नि त्यस्तो लाग्छ।
के गरे तिम्रो जिन्दगीमा एउटा राम्रो केटी आयो, तिमीलाई बुझ्ने केटी आयो भने तिमी के गर्छौ अहिले? यसो गर्नु सक्दैनौ? कसरी?
पहिलो भन्दा पहिलो हो नि त।
जस पहिलो भनेको पहिले नै हो रहेछ के भाइले चाहिँ पहिलाको चाहिँ जे नि हो होइन।
त्यसले हात पोलेर मलाई यस्तो भइरह्यो यहाँ।
अब भनेपछि पहिलाकै चाहियो तिमीलाई?
चाहियो भने नचाहियो भने अब कसरी भन्नु?
दोधारमै।
मतलब तिमीलाई चाहिँ बिहे गर्नलाई चाहिँ जे होस् बिहे गर्नलाई चाहिँ पहिला केटी नै चाहिने।
अब पछि भइहाल्यो भने पछि
बिहे गर्नु पऱ्यो भने उहीसँग, नभए खोइसँग गर्नु।
म त्यही कुरो गर्छु क्या भाइसँग होइन। अब तिमी अब यत्तिकै मर्छु भन्छु, अब हुन्छ नि सिङ्गलै मर्ने, बिहे नगर्ने भन्नु हो अनि तिमी बिहे नगर्ने। 30 कटेपछि अब आउने भनेको अरूको बुढी हो।
थाहा छ, गर्दैन म त्यो।
थाहा तै पनि नगर्ने।
यत्तिको लोयल भयो भने त केटी मान्छेहरू त हुनै पर्दैन थियो होला है जिन्दगी। सबैजना यस्तै भइदियो भए डल्लो जस्तो।
डल्लो जस्तो भयो भने नि अनि बेस्ट बनाएर बोलिदिन्छ नि।
नाइ, मैले उसलाई भनेको मन पर्दैन भन, म बोल्दिनँ। मैले उसलाई अलरेडी भनेको थिएँ। उसले अनि हुन्छ बोल्नु के हुन्न भनेपछि के गर्नु त अब मलाई अब साथी त चाहियो।
फर्स्टमा पनि त्यस्तै भन्छ क्या। किनभने
चाहिँदैनको मतलबै ए के अरे चाहे हुन्छ भन्नुको मतलबै भाइ केटी
कता फर्स्ट हो र दाइ, अनि 3 वर्ष भने चाहिँ फर्स्ट हुन्छ र भनेको।
पछि ब्याकअप आउने तिमीसँग होइन। अनि केटी मान्छेलाई सबै कुरो हुन्छ, उसले पनि त अनि मलाई मन पराएको थियो।
भाइ सुन है,
अनि मेरो एक्सको फोटो मेरो टिकटक आइडी थियो।
मलाई पनि त्यतिखेर मतलब थिएन।
तँ क्या हो? हो
भाइ सुन है, केटी मान्छेहरूको नि त्यो अँ हुन्छ मलाई केही फरक पर्दैन भन्नु नै फरक पर्छ टाइपको हो के, यति कुरो याद राख।
म लाटालाई के थाहा छैन।
अन्त लाटै छ है खासै भन्नुपर्दा ब्रदर।
तिमी लाट होइन, तिमीले चाहिँ जानी जानी केटीहरूसँग चाहिँ बोल्नु नहुने थियो क्या। हो।
जानी जानी।
म तिम्रो छ नि त, तिमीलाई स्याहार्ने त एउटा होइन, बुझिदिने हो। अनि अर्को बनाउनु हुँदैन कि बरु केटा ठिक छ।
बनाउनुहुन्न।
बेस्ट फ्रेन्ड बनाउनु हुन्न भनेको क्या।
ए
केटी साथी के नबुझे,
लास्टमा के साह्रै नि धोका दियो।
यहाँनिर घाउ आयो कि मेरो चाहिँ।
जस्तै तिम्रो गर्लफ्रेन्डले अहिले गर्लफ्रेन्डले तिमीलाई केटा साथी बनाएर उसँग धेरै बोल्ने, तिमीसँग चाहिँ कहिलेकाहीँ मात्र बोल्ने, तिम्रो कस्तो लाग्छ?
मलाई त चल्छ, तर
चल्छ?
चल्छ मलाई। ऊ जेसुकै गरोस् I don't care, तर माया चाहिँ मलाई दियोस्, मलाई चल्छ सिधा।
सुन न, अनि अब अर्को केटासँग पहिला गएर फेरि आयो भने त यसो गर्ने मान्छेले केटासँग बोल्नु दिइहाल्छ नि।
केटा उसको साथी भनेको क्लोज फ्रेन्ड, एकदम क्लोज।
केटाको साथी
आम्मा, त्यस्तो खालको।
उसले बोल्दोस् जतिसुकै वर्ष, माया चाहिँ मैप्रति होस् के।
त्यस्तो हुँदैन नि भाइ।
अहिले भाइ सानो नि छ, भर्खर 19 वर्ष हो, तर बुझ्नुपर्ने हो।
मलाई त हुन्छ।
तर अहिले उङ्गे भएर बुझ्दै बुझ्दैन केही कुरा पनि।
2064 सालको हो।
अब तबसम्म यो भाइले होइन मायामा धोका त खाइसक्यो, अनि पुरै बुझाएन कि यो भाइले खोइ कसरी कसरी नपढ्नु हो कि, तर नपढेको मान्छेले बुझ्नुपर्ने हो, पढेर पनि होइन नपढे नि होइन, त्यो कुरो त दिमाग घुस्नुपर्ने हो भाइ। अब फर्स्ट फर्स्ट हुन्छ नि, अब भन भने के भन्नु, मलाई त कस्तो लाज लाग्छ है। भाइ चाहिँ त्यो खालको रहेछ, मैले बुझेँ।
हो, म त फ्रिडमै छोडिदिएँ।
ठिक छ, तिम्रो सोच त्यो हो, मैले माने। के हो तिम्रो गर्लफ्रेन्ड होइन, तिम्रो फ्रिडम छोडेर होइन जो केटाहरूसँग मात्र टाइम दिने, तिमीले नदिने भने तिमीले यसो पनि गर्छ?
अब के भएछ यहाँ?
टाइम मैले कति चाहिँ नदिला हौ, बिहान जाँदा बेलुका आएर पुग्यो नि त।
त्यो तिम्रो बानीले बिग्रियो नि त खासमा। तिमीले जोसँग नि बोल्ने I don't care भनेपछि होइन, उसले त तिमीले त के नगरे हो नि त्यो त होइन, तिमीले फ्रिडम छोडिदियो,
केटा सातजना, केटाको त्यो साथी हो नि, केटा साथी हो नि उसको क्लोज साथी।
तर केटीले के खोज्छ थाहा तिमीलाई? ए तिमीलाई भाइ केटीले नि मेरो बोयफ्रेन्डले योसँग नबोलोस् अनि त्योसँग नबोल, त्यहाँ नजा यहाँ नजा भन्ने नै मन पराउँछ क्या। मेन पोइन्ट कुरो त तिमीले अनि फ्रिडम छोडिदिने प्लस वास्ता पनि नगर्ने, माया मात्रै चाहियो मलाई तिम्रो।
उसले त फ्रिडम छोडिदिने छ।
कहाँ वास्ता नगर्ने भनेको त फ्रिडम चाहिँ भनेको
सुन है, तिमीले भन्न खोजेको त उसको तिमीलाई अब माया मात्रै चाहियो नि त होइन, माया गरेको जस्तो मात्रै गर्नु पऱ्यो नि त तिमीलाई होइन, तिमी त्यसमै खुसी होइन। तर ऊ त छैन, उसलाई त उसकै टाइपको चाहियो, यहाँ नजा त्यहाँ नजा, म योसँग नबोल त्योसँग नबोल हुन्छ नि, मलाई मात्रै टाइम they something यस्तै चाहियो नि त उसलाई त। अनि त्यो हो क्या।
त्यो हो। तर उसले अब नाम मैले भन्नु खोजेको के भन्दा उसको केटा साथी क्लोज छ होइन, उसँग चाहिँ बोलोस् होइन, उसँग कतै घुम्न जानु मन लाग्यो भने जाओस् होइन। अब धेरै नै नि कलमा त कल साथीहरूले त बोल्ने हो नि, कलमा बोलिहाल्छु पर भए टाढातिर भएको बेला। अनि के भन्दा अब केटा साथीको अरू साथीहरूसँग चाहिँ अलिक बोल्न गयो भने चाहिँ दिन्न फेरि।
अब त्यो तिम्रो जुन अहिलेको एक्स छ नि, उसको त केटा साथी यहाँ ऊ कोही छैन नि त होइन।
उहीसँग मात्रै होस् क्या बोल्यो भने त्यत्रो।
अनि सकिने त कुरा त्यहीँनिर फिनिस भयो हो कि नै भने
उसले पछि बनायो।
उसको छैन, तिम्रो छ।
जस्तै जस्तै अब यस्तो हो क्या भाइ, तिमीले जबसम्म उसले यो नगर त्यो नगर भन्छ नि होइन, तबसम्म उसले छ नि अरू अरू केटाहरू नि हेर्नु मन लाग्छ क्या।
अनि अनि तिमी फेरि अनि टिकटक लाइभतिर पनि केटीहरूसँग बोल्दिनु रहेछ होइन। अनि त्यसपछि अनि अस्ति को कसको नाम लिएर छ त उसले, त्यो तिमीहरूको झगडा परेको बेला जे भने बोल्ने त रहेछ नि तिमी होइन, तर उसलाई नमन पर्ने, उसलाई चाहिँ तिमी उहीसँग मात्रै बोलिरहोस् चाहन्छ कि होइन। जे भए पनि ऊ पढिरह होला पढ्न त होइन, भए पनि उसकै वेट गरेर बसिरहोस्, अरूसँग नबोलोस् चाहन्छ। अनि तिमी बोलेको देखिँदो रहेछ। अस्ति त्यही पोइन्टमा आएको थियो कि आएको थिएन भन ल कुरा। अनि
गल्ती तिम्रै गरेर कारणले गर्दा तिम्रो आफ्नो ब्रेकअप भएको मलाई थाहा भइसक्यो।
मैले उसलाई सोधेको त हो त नि, नबोल्ने हो बोल्दिनँ भनेको हो। उसले भनेको होस् नबोला मलाई मन पर्दैन मात्रै भनेर त म सिधै कुरो बोल्दैन थिएँ। उसले भनेन हुन्छ बोल्नु त्यो मलाई।
यस्तो क्या भाइ, 3 वर्षपछि ब्रेकअप आएको केटी होइन, फेरि पनि 2 वर्ष होइन, फेरि पनि उसले नछोड्छ कि भन्ने कुरा भएर उसले हुन्छ तपाईँ बोल्नु नि त भनेर उसले भनिहाल्छ कि जसले पनि भन्छ क्या। फर्स्ट फर्स्टमा त 3 वर्षपछि आएपछि जसले पनि भनिहाल्छ नि। ऊ तिमी उसले पनि त बनाएको थियो, मेरोमा उयो के हो त्यो मेरो एक्सको फोटो थियो अनि के गर भनेको जे पनि हुन्छ भनेर उसले भनेको थियो। त्यो हो
राख्नु मलाई राख, फाल्नु मलाई फाल भने।
होइन, म लाटालाई चाहिँ कसरी थाहा हुन्छ त नि।
अँ म चाहिँ लाटो लाटै, म चाहिँ
त्यस्तो त तपाईँ त बाटै छ है।
तिमी लाटो भए किन बोलेको त अनि?
त्यस्तो लाटो भनेको होइन कि अबुझ छु भनेको, अबुझ यस्तो कुरा म बुझ्दिनँ भनेको राम्ररी।
अब बुझ्नुपर्छ।
मलाई खाना पुगेन यार,
उहाँ
म खानु पुगेन नि,
खानु पुगेन?
पुग्यो तिमीलाई?
पुगेन,
पुग्यो हो मलाई। हिजो आयो यत्रो घेरो थियो, अब अझ त्यो कता
भयो। योलाई हात धोएर आउँछौ?
दिनु पर्दैन क्या,
हात सुकिसक्छ।
के हुन्न क्या।
जुठे हातले भन्ने त अनि
अँ
छे, जुठे हातले नभनौँ होला।
त्यही भनेको धेरै राम्रो कट गर्दा
अनि हिजोसम्म चाहिँ मुखमा चाहिँ अनि खाँदै भन्दा चाहिँ के फरक पऱ्यो त
यो त सुक्छ नि त अहिले।
न ल भनौँ त्यसो भए।
भाइ? खाँदा खाँदा नि छ नि एकछिनपछि गुनी आउँछ क्या, त्यति कुरो गर्ने भए।
सरी गाइस, अयो खतरनाक छ यो केटाहरूले। यस्तो त भन्छ नि आफै रुच्छ कसरी, म त सकाउनु रुच्नलाई।
हो त्यो भने नि दिमागै नभए भन्नु।
ओए अब अलि त अब तिमी भाइ राम्रोसँग देखिराख्ने।
ल ल तिमी बिचमा बसेर बोल्दै अब के हो त आज एक्सलाई, तिम्रो एक्सलाई त ओभर माया गर्ने रहेछ। ठ्याक नपार्दा भाइ यार, छ्या
कसले भन्दा तिमीहरू दुईजनामा?
भाइले पाइदिएको त्यसपछि
हो त मैले पाएको जस्तो लाग्छ मलाई। यस्तो बेला
त्यो त पालेर पालिरहन्छ आफूले।
अँ झन् कत्रो पाएको है।
यत्रो
ल फेरि आफै पाछ आफै लजाउँछ होइन।
दाइले
ए हो,
ल मैले पाइदिएँ, मैले पाइदिएँ भने नि भिडियोमा अरे मान्छे त्यो छ भने भाइले।
घाँसमा पादेर चाहिँ म छ नानी भर्खर त पाद्यो भने दाइले पाद्यो,
मैले त तिमीले सरे बेला पारिदियो भनेको आवाज त यतैबाट आएको दुईजनाको परिवार अनि कसले भन्दा
यता त पाद्यो कि
ल भन ल,
चुस्की हान्छु
चुस्की
कोक खान्छु भन न।
भाँसै फेरि नाको निस्किन्छ।
निस्किन्छ यो भएर।
निक्लिन्छ मेरो भनिदिउँ
ल भन्नु सुरुदेखि भन।
फर्स्ट लभ कसरी पऱ्यो ल, तिम्रो साथीको तिम्रो गर्लफ्रेन्ड कसरी खोज्यो तिम्रो साथीको? छ्या, नचाट्ने रे नचाट।
होइन। फर्स्ट के भन्छ है सुन्नु सबैजना, के भन्दाखेरि म पहिला उता त्यहाँ होटलमा त्यो हिजोको भिडियो हेर्नुभयो थाहा होला नि, होटलमा काम गरेर छोडेपछि म ए अस्ति जहिलेको होइन नि त्यो भिडियो हेर्नुभयो थाहा होला जस्तोलाई होइन।
हिजो भएन अस्तिको होला।
त्यहाँ काम छोडेपछि म उता माथि के भन्छ त्यो जहाँ नि थाहा नि, तर माथि काम गर्न गएको थिएँ, बुङ्गुर फार्ममा काम गरेको लगभग त्यहाँनिर 1 वर्ष 1.5 वर्ष त्यहाँनिर मैले बसेँ। अनि त्यहाँनिर चाहिँ कस्तो थियो भने
ए हेर त बोलेको त्यसले
त्यहाँनिर चाहिँ मेरो आफ्नो पर्सनल फोन थिएन, त्यहाँको
पर्सनल
पर्सनल फोन थिएन।
पर्सनल फोन थिएन होइन। अनि त्यहाँ के अरे त्यही मसँग फोन थिएन आफ्नो होइन।
मतलब मसँग फोन थिएन भन न, अलि अलि बुझ्ने गरी भन न त्यो।
अनि त्यहाँ के अरे साउको छोरीको टम्बै चाहिँ होइन, साउको छोरीको मैले मोबाइल चलाउँछु होइन। मतलब दिनको भनौँ न उहाँले के अरे मलाई दिइरहेको हुन्थ्यो कि, मतलब एउटै टाइम के म बिहान चलाएँ, उसले बेलुका, उसले बेलुका चलायो, म बिहान के, मतलब टाइम चेन्ज भयो भने उसले त्यसै चलाउँथ्यो कि माग्दैन थियो कि आफ्नो टाइममा, त्यसै चलाउँथ्यो उसकै फोन। अनि म त्यतिखेर चाहिँ केटीतिर कोही टिकटकतिर पनि केटीहरूलाई हेर्थेँ भिडियो, मतलब भिडियो हेर्थेँ होइन, भिडियो हेर्थेँ होइन, तर केटीहरूसँग कोहीसँग बोल्दैन थिएँ, म्यासेज आए पनि रिप्लाई दिन्न थिएँ कि। अनि म मेसेन्जर सेन्जर सब चलाउँथेँ, तर रिप्लाई चाहिँ कसैको दिन्न थिएँ केटीहरूको आउँदाखेरि। अनि एक दिन चाहिँ के भन्दा उसले मसँग फ्रेन्ड रहेछ ऊ होइन, उसले डाइरेक्टली मलाई कल गर्यो कि, म त एक्कासी सक, कहाँबाट मलाई केटीले एकैचोटि कल गर्यो भने सकमा के। अनि
त्यो तिम्रो एक्सले सिधै डाइरेक्ट कल गरे?
अँ, डाइरेक्ट।
डाइरेक्ट कल गरे?
अँ, सिधै के, फ्रेन्डमा थियो, मैले थाहा पनि थिएन। कल आयो, अनि को रहेछ भने उठाएँ होइन, अनि ऊ उसको साथी दुइटा थियो, अनि कल
कसको उसको भन्नु?
एक्सको साथी के रे?
तिम्रो गर्लफ्रेन्डको?
उसको साथी। अँ, मेरो गर्लफ्रेन्डको साथी थियो दुइटा छेउमा होइन थियो रहेछ। अनि बोल्यो, यतिकै बोल्यो होइन कलमा, मलाई त लाज लाग्थ्यो होइन, क्यामेरा अन गर न भन्यो, अनि क्यामेरा अन गरिदिएँ।
ए अँ।
त्यसपछि यत्तिकै कलमा के म नबोल्ने मान्छे लाज लाग्थ्यो नि त, अनि क्यामेरा अन गरेर फेरि अफ गरिदिएर म काम छ म बोल्दिनँ तपाईँलाई चिने यताउति के मैले के के भनेको थिएँ होइन। अनि उसले चाहिँ होइन अब के अरे बस न बस कलमा बोल न, म तिमीलाई मनपर्छ समथिङ यताउति भन्न थाल्यो होइन। अनि यत्तिकै बोल्यो, जिस्किँदा ऊ जिस्क्यो, म नि अब के काम जिस्किदिएँ, नबोल्ने मान्छे के लजा लजा। अनि त्यहाँ छेउको दिदी, त्यो छेउको छोरी थियो नि त, उहाँले जिस्का जिस्काइ भाइ के आज त केटीसँग बोल्यो भने जिस्का जिस्काइ थियो, किनकि म कहिले बोल्दैन थिएँ नि त, फर्स्ट टाइम बोलेर जिस्का जिस्काइ गऱ्यो। अनि यत्तिकै कलमा बोलेर भनौँ न यत्तिकै लभ पऱ्यो। अनि त्यसपछि म त गेम खेल्थेँ, उसलाई टाइम दिन्थेँ थिएँ, गेमको गेम म त मतलब थिएन नि त, किनकि आफूले भाल्दै थिएन गेमको गेम, त्यतिखेर मतलब काम गर्दा नि गेम खेल्थेँ क्या।
अनि तिम्रो त त्यो त अनि गर्लफ्रेन्ड तिम्रो साथीको गर्लफ्रेन्ड थियो होइन?
त्यही त सुन्नु न अब भन्छु नि त।
अँ।
अनि म गेमको गेम खेल्थेँ, उसले टाइम दिन्न थिएँ मैले। अनि लास्टमा अनि यस्तो के भयो भन्दाखेरि गेम खेल्दा खेल्दा उसले टाइम दिँदैन थिएँ नि त मैले। अनि त्यसपछि चाहिँ एक दिन उसले म्यासेज गर्यो, प्लस उसको अर्कै बोयफ्रेन्ड रहेछ होइन।
तिम्रो एक्सको अहिलेको?
अँ, उसको अर्कै बोयफ्रेन्ड रहेछ, मलाई त थाहा थिएन। अनि त्यसको बोयफ्रेन्ड को भन्दाखेरि मेरै साथी पऱ्यो कि, उसकै गाउँको छेउको, लिटरली भनेको म सकमा के ए भयो कि। अनि उसलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन होइन, मैले उसलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन नि त। अनि मैले एक दिन उसलाई नै के, ओए मेरो गर्लफ्रेन्ड हो, तिम्रै गाउँतिरको छेउको हो, के अरे ऊ तिम्रो स्कुलतिरै पढ्छ ऊ, यसो राम्रो हेर ल भनेको, ए उयो मेरो गर्लफ्रेन्ड हावा नबोल भने हामी दुइटै कि यत्तिकै हो कि बोल्दा बोल्दा बाज्यो कि। अनि लास्टमा उसलाई सोद्धा के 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 हल्का गाली साली गलत सलत भएन। अनि त्यसपछि त्यो केटालाई उसले ब्लक गराएको थियो। अनि त्यसकै भोलि कि पर्सिपल्ट उसको दाइ आयो, दाइले अनि मलाई मेसेज गर्यो। अनि त्यसरी नै तिमीहरू बच्चा बच्ची भएर लभ गर्ने यताउति होइन कराउनु थाल्यो होइन, मुख चाहिँ थाल्यो कराउनु थाल्यो होइन, बच्चाहरू भएर तिमीहरू यत्रो उमेरमा लभ सब गर्ने यताउति, त भाइ मैले के अरे काठमाडौँमा भेट तँलाई म के गर्छु पख, तँलाई मेरो बहिनीलाई यस्तो गर्छस् भने होइन।
तिम्रो एक्सको दाइले? अँ।
मैले त के गरेँ होइन, मलाई डर लाग्यो नि त अब। अनि होइन दाइ अब थियो म मेसेज के गर्दिनँ भने। अनि त्यसपछि कल राखिदिएँ होइन मैले आफै। अनि त्यो फेरि एकछिनपछि मेसेज आयो, उसकै दाइले गराएर छ, उसले गरायो भने टाइपिङमा गरेर छ, उसले मलाई अस्ति नै भन्यो नि त प्याचो हुँदाखेरि, उसले भने उसले टाइपिङ गरेर सोचेँ मैले, तर होइन रहेछ, खासमा उसको दाइले गरेर रहेछ। अनि के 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 भनेर मलाई याद छैन राम्रो होइन, तर यस्तै अब हामी कहिले नबोलौँ, म तिमीलाई ब्लक गर्छु, तिमी आफ्नो बाटो म आफ्नो, यस्तै भनेको थियो।
अँ।
अनि उसले ब्लक गर्यो। अनि त्यसपछि मलाई नि मतलब त के भनौँ, यस्तै के भन्नु होइन, रुएको म होइन त्यो दिनमा। त्यो ब्रेकअप भएको बेला रुयो भने फेरि बेलुका रुएको, सम्झेर सम्झेर रुएँ म होइन। अनि त्यो रुन नि केटोले पो गएर रुन नि होइन, म रुएँ। अनि गेम खेल्न थालेँ म आफ्नै जुनमा, किनकि मलाई अब मतलब लागेन नि त, त्यो अनि फर्स्ट थियो नि त त्यतिखेर पनि। अनि यस्तो मतलब लागेन, गेममै खेलेँ खेलेँ। अनि अरू अरू केटीहरू म्याच आउँथ्यो, उसँग बोल्ने बानी भएर नि त तिनीहरूले पनि रिप्लाई दिन्थेँ, बोलिदिन्थेँ। अब यत्तिकै कि झ्याउ लाग्थ्यो नि त, गेम खेल्दा खेल्दा पनि अल्छी लाग्छ, अनि केटीहरूसँग बोलिदिन्थेँ हच्चुम होइन। अनि ल भल्ल त्यस्तै मैले टिकटकमा भिडियो हाल्थेँ नि त, उसले मलाई वाच गर्दो रहेछ कि उसको फेक आइडीबाट। ल एक वर्ष जति मलाई उसको फेक आइडीबाट हेराएर रहेछ होइन। अब म लाइभतिर त बसिरहन्थेँ त्यही।
त्यसपछि तिम्रो ब्रेकअप भएको थिएन?
ब्रेकअप
त्यसको दाइले भनेपछि तिमीलाई मार्छु काट्छु भनेपछि तिमीलाई डर लागेर उताबाट उसको दाइले मेसेज गरेर तिमीलाई ब्रेकअप गराइदियो।
टाइपिङ गराएर रहेछ उसले गराएर जस्तो लागेको थियो मलाई, मलाई उसले गराएर जस्तो लागेको थियो।
त्यो टाइपिङ उसको दाइले गरेको टाइपिङ होइन? अनि तिम्रो त्यसपछि ब्रेकअप लभ चाहिँ कति वर्ष पऱ्यो फर्स्ट लभ चाहिँ?
वर्ष त भएन नि फर्स्ट लभ त, त्यस्तै लगभग समथिङ 3-4 महिना।
3-4 महिना। अनि ब्रेकअप भएर फेरि प्याचअप भएको बिचमा कति कति वर्षपछि प्याचअप भएको?
त्यही अहिले त्यस्तै 1.5-2।
1.5-2 वर्षमा प्याचअप भएको।
मलाई अब त्यतिखेर अनि 15 वर्ष थिएँ।
ए जे होस्, अनि लभ चाहिँ थोरै गर्ने, प्याचअप चाहिँ लभ चाहिँ थोरै गर्ने, ब्रेकअपको समय चाहिँ 1.5 वर्ष।
उसले मलाई पुरै फलो गरिरहेको छ होइन।
ल ठिक जे होस्
अनि फेरि प्याचअप हुने, 3 महिनामा फेरि ब्रेकअप।
ब्रेकअप हुने। यो भाइको स्टोरी चाहिँ लभली छ है। ल ल ल, अब ब्रेकअप भयो, ल भन ल।
अनि ब्रेकअप भएको थियो नि त। अनि म टिकटक लाइभमा त्यतिखेर म लाइभमा दिनको त 2-3 घन्टा लाइभ बस्थेँ, किनकि म टन्नै गिफ्ट आउँथेँ नि त। दिनको 2-3 घन्टा मजाले लाइभ बस्थेँ। अनि उसको फेक आइडीबाट मलाई के थाहा त नि आयो। अनि मैले त हिन्दी उसले भन्थ्यो कि मलाई हिन्दी हुन्थ्यो, उसले मलाई I love you I love you भनेर भनिरहेको थियो कि म्यासेज पर्सनलमा पनि प्लस लाइभमा
ए उसको फेक आइडीबाट तिमीले मेसेज प्रपोज गर्यो नि, तिमीले चाहिँ त्यति बेला चिनेको थिएन?
गरिराख्ने। ल कहाँ चिन्नु त नि अब को भनेर। त्यो मलाई केटी नै थियो, उसको चाहिँ केटी नै है। मलाई नि त्यो भिडियो नै हालेको छ, उसको बेस्टीको आइडी रहेछ खासमा चाहिँ फेरि होइन।
त्यो आइडी चाहिँ
उसको बेस्टीको रहेछ, मलाई थाहा थिएन। अनि मैले अब प्रोफाइल चेक गरेर हेर्न गएको, को रहेछ चिनेन होइन। त्यहाँदेखि अनि फेरि मलाई बसाइलाई आउँथ्यो, प्रपोज आने आने गर्थ्यो। अनि मैले तिमीले मलाई चिन्छौ र भनेको, तिमीलाई मैले चिन्छु, धेरै भयो चिनेको होइन। अनि उसले मलाई हिन्ट दिन थाल्यो आफै होइन।
हिन के हो हिन भनेको?
हिन्ट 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 मतलब इसारा कि उसले चिनोस् भनेर उसले भन्न खोज्यो होइन।
इसारा दिन खोजेको भने, इसारा दिएको भने त
अनि हिन्दीमा के उसले आपने मुझको हिन्दी बोल्न सिकाए अरे, मतलब तिमीले मलाई हिन्दी बोल्न सिकाएको हो भने होइन। म त्यसरी मलाई अब बिर्सिसकेको थिएँ नि त सबै कुरा, म त भुलिदिइसकेको थिएँ। अनि मैले कसलाई सिकाएँ सोचेँ सोचेँ होइन, थाहै पाएन कि अझै पनि। त्यसपछि उसलाई मैले आफै पर्सनलमा लाइभ इन गरेपछि पर्सनलमा बोल्न गएँ।
पर्सनल
पर्सनलमा के, अनि टिकटकमा पर्सनलमा बोल्न गएपछि के भन्दाखेरि उसले एउटा भिडियो पठाएन, उसको फोटो नै त्यहाँ हाइड गरेको छ, उसको साथीहरूको चाहिँ फोटो हाइड गरेको थियो नि, उसकोमा चाहिँ अलिकति स्टिकर लगाएको छ होइन। अनि त्यसपछि मैले उसलाई अनि त्यसपछि यस्तो झट्ट होइन, मैले बिना लागि ठ्याक्कै उसको याद आयो नि त, उसको फेसबुक।
नामै लिइदिएको?
Sorry sorry sorry, सुने खाएन होला, सुने खाएन होला, सुने खाएन होला, सरी
sorry रे फेरि, ल रे ल।
नाम कहाँ एकजनाको मात्रै हुन्छ त अनि बिना भनेर होइन, कतिको हुन्छ हुन्छ।
होइन। अनि
ला भाइले एक्सप्रेस हानिदियो उसको गर्लफ्रेन्डको नाम।
के छैन छोडिदिनु म भन्छु होइन। अनि उसलाई म्यासेज मैले पर्सनल उसलाई म्यासेज गरेँ नि त, किनकि मैले त्यहाँ बोलिरहनु पछि अलि याद आयो नि त उसको। अनि उसलाई म्यासेज गरेँ, अनि टक्क हेर्छु उसको प्रोफाइलमा मलाई त्यही फोटो छ। म सक त्यहाँ के त्यो प्रोफाइलमा त्यो गरेको थिएँ नि त, स्टिकर पठाएको थिएँ नि त, हो त्यही फोटो त्यहाँ उसको फेसबुक प्रोफाइलमा रहेछ कि। त्यसपछि चाहिँ ए तिमी पो हो यो अरे मैले भने होइन, होइन होइन भन्न थाल्यो उसले। अब होइन कसरी भन्नु होइन, मैले अनि यो को हो त नि त्यसो भए यो यहाँ भिडियो पठाइदियो होइन। अनि अँ म यो भनेर यो म चाहिँ पठाएको थिएँ यी गरेको होला होइन। अनि त्यसपछि त्यहाँबाट बोल्दै बोल्दै गएको, अनि फेरि प्याचअप भएको। त्यसपछि फेरि त्यस्तै 1-1.5 महिनामा।
कति महिनामा भएको ब्रेकअप?
तर गल्ती चाहिँ मैले गराएछु त्यो, सरी। मलाई के थाहा त नि अब केटीसँग बोल्न उसलाई मन पर्दैन भनेर ऊ भने भए म बोल्दैन थिएँ होइन, उसले भन्दा नि भनेन।
ल प्याचअप चाहिँ कसरी कसरी मतलब त्यसरी नै प्याचअप भएको, लाइफबाट सुरु भएर प्याचअप भएको होइन?
अँ ल प्याचअप ब्रेकअप भयो चाहिँ उहाँले एक्सेप्ट पनि गर्छ अब, किनकि त्यो मलाई थाहा छैन, म मजाले तल डग चढाउँदै थिएँ, त्यही भएर।
ब्रेकअप चाहिँ कसरी भयो भनिदिउ नि त अनि।
डग त्यो गर्न गएको थियो, अनि यिनीहरूको ल्याङ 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 भएर रहेछ। अनि यो भाइलाई फेरि राम्रोसँग टाइपिङ गर्न आउँदैन, त्यही भएर म बोलिदिएको थियो। के भन्नु अब त्यसपछि त म बोलिदिएको थिएँ है। अनि राम्रोसँग बोलिरहेको थिएँ कि म त, अनि त्यस्तो मुखहरू छाडेको थिएन, केही नै गरेको थिएन। उसले चाहिँ पुरै मुख छाडेको थिएँ भाइलाई। मैले त कन्ट्रोल गरेको, कति कन्ट्रोल गरेँ गरेँ, रुक न सकेको छैन म भनिदिँदै त ब्रेकअपको कुरा त।
अनि तिमी लगेपछि तिमी सक्यो कस?
अनि किनभने मेरै अगाडि ब्रेकअप भयो, मै बोलिरहेको थिएँ नि त त्यतिखेर। त्यसपछि मैले भाइलाई भनेको, हेर त भाइ तिमीलाई कति धेरै मुख छाडिरह भनेर भनेको। मुख छाडेको थियो उसले, ओभर मुख छाडेको थियो। अब के भन्नु, अब त्यस्तो विधि मुख त
त्यही भन्दैन।
नछाड्नु पर्ने हो, तर ओभर मुख छाडेको थियो। त्यही पनि मैले कन्ट्रोल गरेको थिएँ। अनि एकचोटि चाहिँ के भनिदिएको भने होइन, भनिदिन्छु भनिदिन्छु है, केही नै हुँदैन। उसले भनेको र उयो भाइलाई यसो भन्ने कि खाते खाते रे।
भन्दैन के भन्नु,
अनि मैले सिधै भनिदिएको, मैले तिमीलाई रन्डी भनेको तिमीले मलाई खाते भन्न भनेर सिधै भनिदिएको।
उहाँले भने मैले भनेन उसले।
मैले भने उसले भने नै होइन होइन। अनि अब उसलाई भने कति धेरै छाडेको थियो। अनि त्यही पनि अनि भयो छोड्नु, मैले अहिलेसम्म यस्तो मुख नै छाडेको छैन उसलाई। तँ पनि भनेको छैन अरे, अनि तँ पनि भनेको छैन मैले भने मेरो पालि त्यहाँ दुवै उसलाई खाते भनेदेखि चाहिँ तँ तँ भनेर बोलेको थिएँ क्या। अनि त्यसपछि त अनि भोइस मेसेज रुँदै गरेको थियो उसले, रुँदै भोइस मेसेज गरेको थियो।
अझ पनि छ होला त्यो भोइस।
अब हेर्दा
बाबु सुन सुन,
राखेको छ भनेपछि ब्लग हानेको छैन, उनीहरू चाहिँ ब्लग हानेर होला नि तिमीलाई छैन?
रुन चाहिँ रुको थियो जस रियली झुप लगा नि तिमी चाहिँ एकछिन।
भन्नु।
त्यो के भन्छ रे, रुन चाहिँ रुको रहेछ ऊ। के कुराले चाहिँ हट भयो भन्दाखेरि होइन, अब अस्ति उता पासाङको गाउँ गएको थियो नि त हामी, त्यतिखेर भएको यिनीहरूको ल्याङ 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 चाहिँ त्यहीँदेखि सुरु भएको हो। किनभने त्यतिखेर उसको मोबाइल बिग्रेको थियो, अनि नबनाएर बोल्नु पाएको थिएन। मोबाइल बनाएपछि नि बोलेन छ कि फेरि उसको साथीसँग चाहिँ बोल्ने रहेछ, अनि उसँग चाहिँ नबोलेर रहेछ। अनि तँ चाहिँ दुनियाँ केटीसँग बोल्ने, तँ चाहिँ दुनियाँ केटीसँग बोल्ने होइन। अनि त्यसपछि अनि के अरे वास्ता पनि नगर्ने, अनि लाइफको अनि खोइ को को केटीको उसले नाम लिँदै थियो, यो को त्यो को भनेर भन्दै थियो होइन। जस्ट उसको बेस्ट फ्रेन्डको नाम चाहिँ लिँथेन केटीको होइन, त्यही हो होइन। तर ऊ चाहिँ बोल्न चाहिँ त्यही उहीसँग बोल्थ्यो। अहिले बेस्ट फ्रेन्डले पनि दिल तोड दिया।
नरु नरु नरु, त्यसको याद नगर बाबु, नगर। छोडिसक्यो त्यसले, छोडिसक्यो।
जसको हुन्छ नि अब जसको कारणले उसको गर्लफ्रेन्डले उसलाई छोडेको थियो, उसले नि उसलाई छोडिदियो अहिले। खोइ अब उसको
छोडिदियो।
छोड्यो भन्दा नि के भने
प्रब्लम भयो कि के भयो थाहा छैन, तर ऊ नबोलेको 4-5 दिन भयो होइन।
जे होस्। अन्त भाइ तिम्रो बेस्टले उसको बोयफ्रेन्ड रोज्यो नि त, तिमीले पनि तिम्रो गर्लफ्रेन्ड रोज्नु पर्ने थियो कि त्यति बेला। बुझ्नुपर्छ क्या भाइ, कुरो बुझ्नुपर्छ।
उसको बोयफ्रेन्ड रोज आएन हो, उसले भन्छ नि, भन्छ, भन्नु त भन्छु, सुन्नु राम्रो
हुनु सक्छ।
खै किन नबोले, तर यतिकै बोल्न छोडेको अरे क्या भला चाहिँ 4-5 दिन भयो होला होइन।
सुन न। उसको पुरानो साथी रिटर्न आयो होइन, उसको पुरानो साथी रिटर्न आयो है।
ए
त्यो बेस्टको
अनि उसको पुरानो साथी रिटर्न आयो गेममा पनि। अनि त्यहाँदेखि ऊ बोल्न थाल्यो। फर्स्ट दिनमा चाहिँ उसको साथी र म उसँगै खेल्यो हो। अनि भोलिपल्टदेखि खै म्यासेज रिप्लाई दिन्न, इग्नोर के। अनि ओए त्यही हो, त्यही त म त्यही भन्दैछु त, सुन्नु न।
ए भाइ उसले नि त लभ गरे हुनसक्छ नि त
उसको साथी मात्रै भनेको थियो नि त उसले, यो तिम्रो बोयफ्रेन्ड हो नयाँ भनेर मैले सोधेँ होइन। होइन त लु कसम होइन, साथी हो मेरो पुरानो भने मैले त्यो केटालाई पनि सोधेको, एन्जल मेरो पुरानो साथी अरे। अनि अहिलेसम्म एन्जलको नाम कसैलाई थाहा छैन, सिर्फ मलाई मात्रै थाहा होइन। उसले मलाई एकचोटि भने तपाईँलाई पनि थाहा अरे होइन। अनि उसको साथीलाई पनि थाहा थिएन। अनि एक दिन मलाई आएर सुन्नु न, एक दिन अनि उसले के अरे उसको त्यो के अरे उसको पुरानो साथीले आएर सोध्यो कि के अरे एन्जलको नाम के हो, रियल नेम भन न, तिमीलाई थाहा छ त भने।
भाइ। अरू कुरा नगर, पानी पऱ्यो।
मैले भन्न खोजेको थिएँ तर भनिनँ, किनकि जे भने साथीहरू ट्रस्ट गरेर भनेको थिएँ नि त।
नाम पनि के हुन्छ र बोयफ्रेन्डहरू लुगाएर बसाख्ने।
रियल ती रियल नेम अहिलेसम्म उसको कसैलाई थाहा छैन नि त, त्यो भएर के। अनि मेरो मलाई थाहा छैन, प्रशान्त हो।
तिम्रो रियल नेम के हो?
सो म यहाँ भन्छु कि ए छोडिदिनु, म यहाँ भन्छु कि होइन,
तिम्रो होइन हुच्ची कामा हो।
तिमी चाहिँ न राम्रोसँग भन्न दिन्छ
अनि भन्छु होइन। अनि त्यसपछि उसको साथीले सोद्धाखेरि मैले भन्न खोजेको थिएँ, अनि तर म लास्टमा भनेन, किनकि साथीले भरोसा गरेर भने भनेर मैले भनिनँ। अनि त्यसकै भोलिपल्टदेखि लास्टै इग्नोर के। मैले ओइ तँलाई, ए तँलाई चाहिँ भनेर म सरी अलिक तँलाई भन्दैन नि त मैले, ओइ तिमीलाई के भयो मैले भने होइन, त्यो पनि रिप्लाई आएन।
सरी
ठिक छ मुला राम्ररी के अरे बस जाठी मैले भने, भन्न चाहिँ, किनकि त्यो भन्ने बानी छ नि त। अनि मैले भनेँ होइन। अनि त्यसपछि उसलाई यसो गेममा हेर्छु त दुईजना सँगै खेलिरह माकुरी।
यस्तो के। ए सुन सुन है, म उ त्यो भन्छु है नि, अब उसको त्यो पुरानो साथी रिटर्न आयो भनेको थियो नि त, अब साथी थियो होला, अब उसले अब बुझ्ने भएर ऊ बोयफ्रेन्ड भयो होला होइन। बोयफ्रेन्ड भएपछि अनि उसको त्यो बोयफ्रेन्ड भएपछि अब उसले सिधै भन्यो होला त्यो केटा साथीहरूसँग बोल्नु पाउँदैन, मसँग मात्रै बोल, मसँग खेल समथिङ भन्यो भने नि त हुन्छ नि होइन। त्यही कारण नै
हुन्छ नि
तर त्यस्तो भन्यो भने उसले मलाई भन्न सक्थ्यो नि त, एकचोटि डल्लो मलाई यस्तो भन्यो भने म आफै चुपचाप जान्थेँ नि, इग्नोर हानिदिएको थियो चपक्कै।
हुनसक्छ। यस्तो भयो होला नि त भन्नलाई उसलाई पनि अब उ त्यो भयो होला नि त, जे पनि यत्रो साथी थियो होइन।
यस्तो क्या भाइ, फर्स्ट फर्स्टमा छ नि ओभर एक्साइटेड भएर कोहीसँग बोल्दैन क्या, मतलब उहीसँग बोल्छु उहीसँग बस्छु भन्ने हुन्छ क्या जसलाई नि, त्यस्तै हुन्छ क्या।
अब त्यही भयो कि फ्यामिली प्रब्लम आएर न हामीलाई थाहा छैन उसको साथीको बारेमा चाहिँ। अब उसको लभ स्टोरी सुन्नु भइहाल्यो, लभ स्टोरी त अब स्टोरी रहेछ।
लभ स्टोरीमा चाहिँ खासमा उसले उताबाट नि भनेन यताबाट पनि भनेन कि तिमीले को चाहियो भनेर, बेस्ट हो कि म भनेर सोधेन, र दुइटैको फुतुक्क भयो।
मैले उसलाई कसरी सोध्नु, उसको उनीहरूको कोही कुरा।
अब यता
तिमीले त्यहाँ त्यो अस्ति रुँदै भोइस मेसेज गरे बेला तिमीले राम्रोसँग बुझाउन सम्झाउन सक्यो भए प्याचअप हुन्थ्यो अभियसली।
तर त्यो पनि मैले तपाईँले भनेपछि मैले माफी मागेँ भने त सरी तिमीलाई के
माफी
पछि ढिलो भएपछि काम छैन भाइ।
उसले।
हो त्यो त।
अनि त्यसपछि नि म्यासेज रिप्लाई
अब मान्छे मर्नु लागेको छ अनि केही गर्दैन, मरेपछि चाहिँ अब गरेर हुन्छ।
अब मलाई के थाहा त नि, बिचरा म हो, बिचरा म आफूले आफूलाई बिचरा भन्, किनकि म अलि हेर्नु गाइस 19 वर्ष भन्ने नामको मात्रै हो, म अलिक
अनि लास्टको ट्विस्ट त भने छैन हामीले। अनि त्यो को केटासँग बोलेर रहेछ उसको एक्स होइन। अनि त्यसपछि अनि पछि उसलाई उसको त्यो केटाले उसलाई थर्काउन आएको थियो। अनि त्यसपछि स्क्रिनसट गरेर अनि ऊ उसको एक्सलाई पठाएको त, अनि तँलाई के मतलब समथिङ, तँलाई के मतलब के भन्छ अरे, त को हो र त्यसको बारेमा बोल्ने समथिङ यस्तो भनेको थियो कि उसलाई पनि। अब त्यही हो उसको लभ स्टोरी र कहानी त एउटा एउटै
यस्तो देखाउन पर्छ क्या, ए स्टाइल छैन है थुक्क
के छैन, छोड्यो। अनि अब के भन्छ अरे, योभन्दा अगाडि भ्लगमा चाहिँ उसले कहानी भनेको थियो नि त उसको लाइफमा घटाएको घटनाहरू। अनि अब त्यहाँ चाहिँ कमेन्टहरू सबैले माया लाग्यो, अनि अब माया गरेर राख्नु भनेर भने। माया गरेर राखिरहेको छु है, राखे पनि छु है। अब ऊ आफै पुलपुलेर मातेर गयो भने छुट्टै कुरा हो गाई, सिधा कुरा होइन। हामीले त्यसमा केही गर्न सक्दैन, उसलाई रोक्न पनि सक्दैन, टोक्न पनि सक्दैन होइन। सो त्यही भएर ऊ यहाँ
भन्नु। अलगै लेभलको भन्नु।
ओ दाइ, ए भन्नु नि, लास्ट हो क्या अब।
अनि सो अब कस्तो दाम बसेको। अनि सो उसलाई अब हामीले राम्रोसँग माया गरेर राखिरहेकै छ, उसलाई पनि थाहा होइन। अब ऊ आफै पुल पुलेर गयो भने त हामीले केही गर्न सक्दैन हो कि नै भन्दा ऊ भाइलाई क्या पुल पुलेर अनि त्यसपछि अब ऊ जान्छु म यहाँ बस्दै बस्दिनँ भनेर गयो भने त हेर्नु त्यो छुट्टै कुरा हो।
कसलाई? ए
न त ऊ जान्छु नभनेसम्म हुन्छ नि हामीले पठाउँदैन पठाउँदैन। ऊ अब लाइफ टाइम हाम्रै अब हामी नै भनेर बस्छ भने नि हामी राख्छौँ के। अब हामी बिहे गऱ्यो भने नि हामी भाइलाई सँगै राख्छौँ के हुन्छ नि, जहाँ जान्छ नि लिएरै जान्छौँ कि होइन। त्यस्तो खालको छौँ हामी चाहिँ सबैले माया गरेर राख्नु भनेर भन्दा होइन, हामी माया गरेर राखेको पनि छौँ होइन। त्यस्तो हेपेसेपे केही छैन। भाइ भनेर मैले यसरी त हानिदिइहाल्छु सिधा कुरा होइन। अब भाइमा यतिको चल्छ होइन। उसले अब मलाई भाउजू भन्छ भने चाहिँ त्यस्तो दिदी चाहिँ भन्दैन होइन। त्यही पनि बिहे नहुने बेलासम्म त अब दिदी भाइ समथिङै हो नि त। अनि त्यही पनि उसले दिदी चाहिँ भनेर बोलाउँदैन, ऊ के भन्छ अरे भाउजू नै भनेर बोलाउँछ।
ल ल के गर्नु यति हालेर
किनभने फर्स्ट स्टार्टिङ बोर्न स्टार्ट भएको पासाङबाट हो नि त। त्यो भएर उसले चाहिँ अहिलेसम्म चाहिँ पासाङकै थ्रोबाट मलाई भनिरहेको क्या। सो त्यही भएर अनि जे भए पनि उसलाई पनि मैले आफ्नै भाइ जस्तै मान्छु होइन। त्यही पनि देवरै भए पनि भाइ नै हो है, भाइ नै मान्दा नि हुन्छ होइन। सो छोरा सम्बन्ध हुन्छ होइन।
छोरा समान हुन्छ र क्या।
कोही छोरा जा त काम गर्नु जा त पैसाले किडनी बेच्न जान्छ होला सिधा कुरा।
हस्।
त्यस्तै हो गाइस। अब लभ स्टोरी सुन्नु भइहाल्यो। अब योभन्दा पछाडिको स्टोरी त उयो अब बिस्तारै बिस्तारै अब यताको जर्नी
अझ आज यो भाइले त्यो छ नि, यो भाइको त्यो दुःख कहानी पुरै भने जस्तो लाग्दैन मलाई त। मेन मेन
पुरै भने हो।
भने हो कि भने हो
मेन मेन पोइन्ट अस्ति त कस्तो मजाले भन्थ्यो हामीले त।
भनी त छोडिदिनु न, सकेको त।
तिम्रो बच्चाको बेला चाहिँ भने होइन यो भाइले।
बच्चाको त्यही बच्चाको।
तिमी सानोको बेला कहाँ थिए अरे?
एउटा चुल्हाको छोडिदियो
यो सानोकोले हिमाल चली इन्डियामा थिए अरे है।
कहाँ त्यो छोडिदिनु नि त,
त्यहाँदेखि त भने छैन।
त्यो थाहा पायो भने समात्दै आयो भने
त्यहाँ छोडिदिनु।
अब के गर्यो अब भाइलाई एक दिन भने मुड चल्यो भन्यो भने उसको अझै पनि त्योभन्दा दुःख कहानी पनि छ। सिरियसली भन्नु, अनेस्टली भन्नुपर्दाखेरि होइन।
जस्ट यो उसको पहिलाकै मम्मीको कुराहरू।
जस्ट उसले अब यो त्यो मम्मी पहिला गइसकेको कुरा भने हो, मम्मी पहिला जानुभन्दा अगाडिको कुरा पनि छ होइन। मम्मी पहिला जाने बेलाकोदेखि कुराहरू पनि छ, एकदम हुन्छ नि त्यो झन् दुःखकै छ क्या। सो त्यही भएर त्यो सुन्न चाहनुहुन्छ भने चाहिँ अब यसो कम्पिटेन्ट लिएर आउने कोसिस गर्नु पऱ्यो। रुन पनि सक्छ है त्यो चाहिँ त्यस्तो भन्दा चाहिँ होइन। यिनीहरू दुईजना कहिले सिरियस हुन जान्दैन कि, साँच्ची भनेको कि एकदम हुन्छ नि त्यो एक्सिडेन्ट भयो भने नि दाइ भाइ उचालेर हेर्नु उचालेर हुन्छ ऊ भाइले ऊ के अरे पासाङलाई राम्रोसँग उचाल्न सक्दैन रहेछ यसरी के, बोक्न त सक्छ यसरी के, त्यही भन्दै बस्छ होला, उचाली खेल्दै बस्छ होला कि यिनीहरू दुईजना। त्यस्तो लाग्छ हौ मलाई त। ऊ हेर्न अब अहिले कहानी भन्दा गरेर बसिरहन्छ कहिले कहिले के
यो हेर त, त्यो एउटा कुन हिरोको जस्तो देख्नु
तेरे नामकै हो कि सलमान खानको तेरे नाम, तेरे नाम।
सलमान खान। एउटा कलिबुडी डालिदियो न, कलिबुडीको।
नमस्कार साथीभाइहरू, मैले भर्खर भात खाएर सकेँ।
यो कौली बुढीको होइन तर है,
कसको
नमस्कार।
सरी
नमस्कार, मेरो नाम कौली बुढी, मैले भर्खर भात खाएर सकेको छ, तपाईँहरूले देख्नु भएको छ। र मेरो लभ स्टोरी कस्तो लाग्यो तपाईँहरूलाई प्लिज राम्रो राम्रो कमेन्ट गरिदिनु होला। यति नै भन्दै भजन सुरु गर्नुहुन्छ।
इन्ड गर्नुहुन्छ भन न, के को सुरु।
इन्ड गर्नु छ, सरी।
सो त्यही हो guys, thank you for watching. सबैजना like and share and subscribe हानिदिनु होला। अब हामी फेरि भेट्ने नेक्स्ट भ्लगमा। अब सो त्यही हो, मैले भनि नै हालेँ, अझै दुखाएको पनि छ होइन। यदि सुन्ने भए चाहिँ तपाईँहरू सबैजनाले हुन्छ नि भाइ कमेडियन लिएर आऊ, अनि त्यसपछि त्यस्तो केही नमानिकन भन हुन्छ नि, हामी सपोर्ट गर्छौँ समथिङ यस्तै अलिकति राम्रो कमेन्ट गरिदिनु। उसले कमेन्ट आफै पढ्छ, रिप्लाई पनि दिइरहेको हुन्छ होइन। सो उसले आफै कमेन्ट पढेर ऊ भाउजू म भन्छु मेरो पहिला कहानी भनौँ युट्युबमा भनेर भन्यो भने म अभियसली उसलाई लिएर आउँछु, भन्न पनि लगाउँछु। सो त्यही हो, thank you for watching, bye bye. हेरेर बोका भनेर के भन्नु
भाइ भाइले
पारेको अब मैले पारेँ हो।
कसले पारे?
छ्या आएको
त्यो फर्स्ट चाहिँ किन आउँछ नाकमा?
लुना हेर्नु त्यो लुना
लास्टमा त अनि के भने यो भाइले ल भ्लग बनाउन च्यापेर बसिरहेको छ पाटो।
होइन, आएको पातेको अब कलर त कसले थाहा हुन्छ त्यो।
बल्ल हराएछ। छ्या ग्यास छोड्दै गएर त्यो पनि बनाउने। ए खोइ त कहाँ गयो त्यो लुना? ए यहीँ रहेछ
म त्यहाँ त्यो नै पात गरेर बसिरहेको छु।
त्यहाँ पुग्दैछ। यहाँ यहाँ आऊ, यहाँ लुना, यहाँ यहाँ देऊ न, यहाँ देऊ, यहाँ आऊ न, यहाँ आऊ न। कत्रो ठुलो भइसक्यो हाम्रो लुना। शरीरले त्यत्रो गर्नु नि पाएर ठिक छ।
अब पाँदा यसरी।
सरी गाइज, कोही कोही खाना खाँदै हेर्नु भयो होला, सरी माफ।
लु गाइज, हाम्रो लुना इज त एकदम राम्रो भइसक्यो। हेर्नु, अस्ति नै कस्तो जम्बी जस्तो थियो, अहिले कति राम्री भएको, दिन प्रतिदिन राम्री राम्री हुँदै गइरहेछ भने यो त है के हो के, झन् माया लाग्दो झन् माया लाग्दो हुँदै गएछ यी।
बस यहाँ बस न। भनेको सबै मान्छे आजभोलि यो डल्लीले त
भनेको सबै मान्छे उसको अहिले त्यो मैले किनिदिएको थिएँ नि त उसको खोर होइन, आजभोलि सुत्ने त्यही हो, बाहिरतिर कहिले काहीँ सुत्छ, गर्मी भयो भने न त त्यहीँ गएर सुत्छ।
बिहान अहिले त बिहान बिहान मात्रै हामीसँग सुन्नु आउँछ यो।
बिहान बिहान अनि कहिले काहीँ खाट पनि सुत्न छोडिसक्यो न त, किनभने पहिला सधैँ खाट भयो होइन, उसलाई गर्मी भयो भने यो बाल्कनीको ढोका खुल्ला हुन्छ, बाहिर गएर भ्लात्तै सुतिन्छ होइन, अनि फेरि आफ्नै ओछ्यानमा आएर सुत्छ। वा
यसको फेरि है भित्रमा जस्तो डल छ सब निकालेर बाहिर राख्छ फेरि।
उसको ओछ्यानमा केही राख्दैन, कस्तो छ उसकै खेल्ने कुराहरू पनि राख्नु दिँदैन, बाहिर ल्याएर टोकेर फालिदिन्छ। उसको ओछ्यानमा ऊ मात्रै हुनु पऱ्यो। त्यहाँ स्ट्याचु बन्दैछ। सो त्यही हो गाइज, बाई बाई। अब सो मैले भनिहालेँ, कमेन्ट गरिदिनु होला डल्लुको लागि राम्रो राम्रो होइन, योभन्दा अगाडिको पनि एकदम राम्रो राम्रो आएको छ, त्यो पनि एकदम राम्रो लाग्यो होइन। सो यो यसमा पनि राम्रो राम्रो गरिदिनु होला। बाई।